मेरो नाम चाहिँ विष्णु कँडेल, मेरो स्थायी बसोबास चाहिँ चितवन। मैले त्रिभुवन विश्वविद्यालयबाट चाहिँ ब्याचलर सकेँ र वैदेशिक अध्ययन समेत सकेर नेपाल आए पश्चात म चाहिँ ट्राभल व्यवसायमा जोडिएँ। विगत 10 वर्षदेखि हामी ट्राभल व्यवसाय सञ्चालन गरिरहेका छौँ। म र मेरो मामा हुनुहुन्छ शिव शर्मा बास्तोला, उहाँको मेरोभन्दा पनि लामो अनुभव ट्राभल व्यवसायमा छ र म उहाँसँगै जोडिएर चाहिँ अहिले एक्टिभली ट्राभल व्यवसायमा काम गरिरहेको छौँ। हामीले विगत 10 वर्षदेखि नेपालबाट विश्वको विभिन्न देश जाने अथवा विश्वको विभिन्न देशबाट नेपाल आउने ग्राहकहरूलाई चाहिँ हवाई टिकट र योसँग सम्बन्धित सेवाहरू हामीले दिइरहेको छौँ। हाम्रो उद्देश्य, हाम्रो स्थापना कालदेखिकै उद्देश्य भनेको हाम्रो एउटा एउटा टिकट बेच्ने मात्रै नभएर हाम्रो ग्राहकहरूको यात्रालाई अविस्मरणीय बनाउने, यात्रालाई चाहिँ रमाइलो बनाउने मा केन्द्रित थियो। त्यसले गर्दा हामीले टिकट बेच्नुभन्दा पनि सेवालाई चाहिँ बढी महत्त्व दियौँ, बढी प्राथमिकता दियौँ। त्यस कारणले पनि हाम्रो व्यवसाय हरेक वर्ष बढ्दै गइरहेको छ र सफल पनि छौँ।
अरू पर्यटनका क्षेत्रमा काम गर्दा गर्दै तपाईँहरूले यो अनलाइनबाटै टिकट काट्नुपर्छ भनेर सेभेन स्टार चाहिँ कसरी स्टार्ट गर्ने माइन्ड बनाउनु भयो, सोच चाहिँ कसरी आयो?
सेभेन स्टार ट्राभल 10 वर्षदेखि हामी चलाइरहेको छौँ। B2B र B2C दुइटै मोडलमा हामीले चलाइरहेको छौँ। 2018मा हामी आइटा एक्रेडिटेड एजेन्सीको रूपमा आयौँ। त्यसपछि हाम्रो B2B व्यवसाय सुरु भयो र बढ्दो डिजिटलाइजेसन र यो सँगै हामीले भविष्य पनि देख्यौँ र व्यावसायिकतालाई पनि हामीले डिजिटलाइजेसनमै जोड्नुपर्छ भन्ने हाम्रो मान्यताको कारणले चाहिँ हामीले अनलाइन लन्च गऱ्यौँ। हामीले भर्खरै लन्च गरेको e7star.com हाम्रो विगत 10 वर्षदेखिको अनुभव र हाम्रो चाहिँ अबको भविष्य e7star.com नै हो, जुन मेहनत हामीले यसमा गरेको छौँ। e7star.com launch गरेसँगै हाम्रो ग्राहकहरूसँग भएको रिच अझ बढेर गएको छ। हामीले विगतमा म्यानुअल्ली काम गर्नु पर्थ्यो, सबै क्वेरिजहरूलाई म्यानुअल्ली हेर्नु पर्थ्यो, म्यानुअल्ली रेस्पोन्ड गर्नु पर्थ्यो र सबैजनासँग चाहिँ म्यानुअल्ली कुरा गर्नु पर्थ्यो भने अब चाहिँ हामी धेरै अटोमेटिक भइसकेको छौँ। हाम्रो ग्राहकहरूले विश्वको जुनसुकै कुनाबाट पनि e7star.comमा गएर फ्लाइटहरू सर्च गर्न सक्नुहुन्छ, कम्पेयर गर्न सक्नुहुन्छ र आफ्नो आवश्यकता अनुसार त्यसलाई बुक गर्न सक्नुहुन्छ र पर्चेज आफै गर्न सक्नुहुन्छ। र यदि आवश्यकता पर्यो भने हाम्रो ग्राहक सेवा केन्द्र जुन 24 घन्टा खुल्छ त्योसँग आफ्नो रिच राख्न सक्नुहुन्छ। त्यति मात्रै होइन, अहिले हामीले सुरुवाती चरणमा त हामीसँग भएको हरेक बुकिङ, हरेक ग्राहकहरूलाई आफै सम्पर्क गरेर चाहिँ बुकिङ भेरिफाई गर्ने गरेको छौँ। त्यसले पनि ग्राहकहरूलाई अनलाइनबाट टिकट काट्न अझै सजिलो भइसकेको छ भने एकपटक पर्चेस गर्नुभएकोहरूले पनि रेगुलर अहिले पर्चेस गरिरहनु भएको छ।
यो हवाईको टिकट काट्नेहरू धेरै संस्था छन्, यो बिचमा चाहिँ सेभेन स्टार रोज्नै पर्ने रिजन चाहिँ के छ कस्टमरहरूलाई, अनि तपाईँहरूले आफ्नो फ्युचर चाहिँ कस्तो देख्नु भएको छ यसमा संस्थागत रूपमा?
धेरै राम्रो क्वेसन सोध्नुभयो। जस्तै ट्राभल एजेन्सी धेरै छन्, मैले अघि नै भनिसकेँ हाम्रो उद्देश्य भनेको टिकट बेच्ने मात्रै नभएर ग्राहकहरूलाई राम्रो सेवा दिने, उहाँहरूको आवश्यकता अनुसारको फ्लाइट रिजर्भेसन गरिदिने र उहाँहरूको यात्राहरूलाई सजिलो, सहज र अविस्मरणीय बनाउने हो। धेरैजना नेपालबाट विदेश जानुहुन्छ वैदेशिक अध्ययनको लागि अथवा कामको लागि अथवा ट्राभल भनौँ न लिजर ट्राभलको लागि होइन नेपाल आउनुहुन्छ। उहाँहरूको विभिन्न उद्देश्य हुन्छ, बजेट छुट्टा छुट्टै हुन्छ र उहाँहरूको आवश्यकता अनुसारको ट्रिप हामी बुक गरिदिन्छौँ अथवा उहाँहरूको आवश्यकता, उहाँहरूको लिमिट अनुसारको चाहिँ त्यसको लागि आवश्यक पर्ने एन्सिलरी सर्भिसहरू पनि हामी बुक गरिदिन्छौँ। सबै मिल भयो, विलचेयर भयो अथवा मिट एन्ड असिस्ट सर्भिसहरू भयो, त्यो कुराले पनि ग्राहकले हामीलाई रोज्नुको एउटा मुख्य कारण त्यो हुनसक्छ। अर्को भनेको हामीले अनलाइनमा पनि जस्तो हाम्रो नेपालको पासपोर्ट एकदमै कमजोर मध्येमा पर्छ र विभिन्न देशको चाहिँ ट्राभल रेस्ट्रिक्सन हामीमाथि इम्पोज भइरहेको हुन्छ। जस्तै विभिन्न एयरपोर्टमा, जस्तै हङकङमा होस् अथवा ब्याङ्ककमा होस् अथवा क्यानाडा, युएस, हामी सबै ठाउँमा ट्रान्जिट लिन पनि सक्दैनौँ र कतिपय देशमा त सीमित घन्टा मात्रै ट्रान्जिट लिन पाउँछौँ। त्यसले गर्दा पनि विदेशी पोर्टलबाट टिकट काट्दाखेरि नेपालीहरू बोर्डिङबाटै डिनाइ हुनु परेको घटनाहरू धेरै थियो र हामीले ई–सेभेन स्टार लन्च गर्नुभन्दा अगाडिदेखिको एउटा ठुलो चुनौती पनि यही नै थियो। हामीले हाम्रो पोर्टलबाट कसैले टिकट त काट्ने, तर इमिग्रेसन रुल्सको कारणले अथवा ट्रान्जिट दिन नपाएर एयरलाइन डिफ्रेन्ट भएर कोही बोर्डिङबाट डिनाइ हुनुपर्छ कि भन्ने प्रब्लम थियो। तर हामीले त्यसलाई सल्भ गरेको छौँ। e7star.comबाट टिकट काट्दा नेपाली पासपोर्ट होल्डरले कहीँ पनि बोर्डिङ डिनाइ हुनु पर्दैन। त्यस्तो कुनै पनि अप्सनहरू हाम्रो पोर्टलमा देखाउँदैन जहाँ जुन अप्सनमा नेपाली पासपोर्ट होल्डर ट्राभल गर्न नमिलोस्। त्यसले गर्दाखेरि पनि e7star.com चाहिँ ग्राहकको पहिलो रोजाइ बन्न सक्छ। अर्को भनेको e7star.com use गर्न निकै सजिलो छ।
अनि यसको हामीले धेरै पेमेन्ट मेथडहरू राखेको छौँ। कनेक्ट आइपिएस भयो, सबै ब्याङ्कहरू भयो, वालेटहरू छन्, पेमेन्ट मेथड पनि सजिलो भयो। हाम्रो ग्राहक सेवा केन्द्र हाम्रो चाहिँ जुन ग्राहकहरूले चाहिँ 24 घन्टा रिच गर्न सक्नुहुन्छ र एयरपोर्टमा अथवा ट्रान्जिटमा होस् अथवा त्यहाँभन्दा अगाडि पनि उहाँहरूलाई चाहिने अरू कुनै सर्भिस थप गर्नु पर्यो अथवा डेटहरू चेन्ज गर्नु पर्यो, टिकट रिफन्ड गर्नु पर्यो, यो निकै सजिलो हामीले बनाएको छौँ। त्यस कारणले पनि हामी अरू ट्राभलभन्दा भिन्न छौँ र ग्राहकहरूको पहिलो रोजाइ बन्न सक्छौँ।
तपाईँहरूले कुन कुन देशको टिकट काट्नुहुन्छ? नेपाल आउने र जाने मात्रै कि थर्ड कन्ट्रीहरू बाहिर बाहिरको पनि काट्नुहुन्छ?
विश्वको जुनसुकै देश जाने आउने टिकटहरू बनाउनुको लागि हामी समर्थ छौँ। नेपालबाट जानेको लागि चाहिँ विशेष गरेर जस्तै विद्यार्थी भिजामा जो जाँदै हुनुहुन्छ उहाँहरूको लागि हामीसँग स्पेसल स्टुडेन्ट डिस्काउन्ट छ, अभाइलेबल छ। नेपालबाट अध्ययन गर्न जाने जस्तै जापान भयो, अस्ट्रेलिया, क्यानाडा, युके होइन, युरोपका विभिन्न देशहरू, कोरिया होइन, यी लगायत देशहरूमा जाने विद्यार्थी भिजामा जो जाँदै हुनुहुन्छ उहाँहरूको लागि डिस्काउन्ट प्लस एक्स्ट्रा ब्यागेज हामीले चाहिँ विभिन्न एयरलाइन्सहरू मार्फत प्रदान गर्न सक्छौँ। त्यसपछि लेबर भिजामा जो जानुहुन्छ उहाँहरूको लागि हामीले चाहिँ एक्स्ट्रा ब्यागेज अथवा डिस्काउन्टको व्यवस्था गर्न सक्छौँ। जस्तै कोरियाबाट नेपाल जो आउँदै हुनुहुन्छ उहाँहरूको लागि हामीले विभिन्न एयरलाइन्सहरूमा एक्स्ट्रा वान पिस ब्यागेज समेतको व्यवस्था गरेका छौँ। यस्तै नेपालबाट विदेश जाने भइहाल्यो, विश्वको जुनसुकै कुनाबाट पनि नेपाल आउने टिकट पनि हामी गर्न सक्छौँ। त्यो बाहेक जस्तै जापानबाट अस्ट्रेलिया होस्, अस्ट्रेलियाबाट क्यानाडा होस्, विश्वको अरू देशबाट अरू देशमा जाने टिकट समेत हामी गराउन सक्छौँ र त्यो टिकटहरू बनाइरहेको पनि छौँ। हाम्रो अझै धेरै हाम्रो भनौँ न क्लाइन्ट बेस त हाम्रो अझै जापानमा छ। हाम्रो सम्पर्क अफिस पनि जापानको टोकियोमा छ। जापानको टोकियो अफिसबाट पनि धेरैले चाहिँ सर्भिस लिइरहनु भएको छ। यसपछि हामीले छिट्टै नै हाम्रो नयाँ अफिस हामीले इन्डियामा लन्च गर्दैछौँ। इन्डियाबाट पिलग्रिमेज ट्राभललाई अलिकति टार्गेट गरेर नेपाल टुरिस्टहरू लिएर आउनको लागि चाहिँ हाम्रो यो भनौँ न यो आर्थिक वर्षमा चाहिँ केही गर्ने लक्ष्यसहित हामी अगाडि बढिरहेको छौँ। त्यसले गर्दा विश्वको जुनसुकै देश जाने आउने टिकट पनि हामी सेभेन स्टारको हाम्रो म्यानुअल सर्भिस अथवा चाहिँ e7star.comबाट गर्न सकिन्छ।
अर्को चाहिँ ब्रान्च विस्तारको कुरामा चाहिँ कहाँ देशभित्रको सम्भावना कस्तो छ, विदेशमा कतिको जानुहुन्छ, अनि यो टिकटिङ अहिले जे गरिरहनु भएको छ नि त्योभन्दा अरू डेभलप के गर्न सेवा सुविधाहरू ल्याउने प्लानमा हुनुहुन्छ?
हवाई टिकट कोभिडभन्दा पहिलाको कुरा सम्झिने हो भने जस्तै सबै ग्राहकहरू ट्राभल एजेन्सीमै जाने, क्यास नै बोकेर जाने अनि टिकट काट्ने एउटा प्रचलन थियो होइन। अब अफिसमा पनि ग्राहकहरूको एकदमै भिड हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ नेपालभित्रै पनि अरू ब्रान्च खोल्नुपर्छ कि भन्ने थियो। तर आफ्टर कोभिड यो पेमेन्ट चाहिँ धेरै डिजिटल भएसँगै यो सिनारियो चेन्ज भएको छ। त्यसले गर्दा नेपालभित्रै अर्को शाखा खोल्नुपर्छ भन्ने पक्षमा चाहिँ छैनौँ। तर जस्तो विश्वको अरू देशमा हाम्रो सम्पर्क कार्यालय अहिले टोकियोमा छ, अब बिस्तारै इन्डियामा लन्च गर्दैछौँ भने अरू देशमा चाहिँ जहाँ नेपालीहरू को बाहुल्यता छ ती देशहरूमा चाहिँ हामीले सम्पर्क कार्यालय स्थापना गर्ने पक्षमा छौँ र आवश्यकता परेको खण्डमा चाहिँ नेपालभित्रै पनि खोल्न सक्छौँ। तर हामीले अहिले प्रमोट e7star.comलाई प्रमोट गरेको र e7star.com चाहिँ विश्वको जुनसुकै कुनाबाट पनि एक्सेस गर्न सकिने र टिकट पनि पर्चेस गर्न सकिने हुनाले चाहिँ हाम्रो भनौँ न अरू शाखा खोल्ने प्लानलाई चाहिँ e7star.comले चाहिँ विस्थापित गरे जस्तो लाग्छ।
फ्युचर प्लानहरू सेवा सुविधा सबैतिर।
यसपछिको फ्युचर प्लान भनेको हामीले चाहिँ टुरलाई इनबाउन्ड र आउटबाउन्ड टुरलाई चाहिँ अगाडि बढाउँदैछौँ। e7star.com भइ नै हाल्यो र यसपछि चाहिँ हाम्रो अहिले B2C जुन हाम्रो पोर्टल e7star.com launch भएको छ, छिट्टै नै हामीले B2B portal लिएर आउँदैछौँ। यसपछि चाहिँ ट्राभल एजेन्सी खोल्न लाग्नुभएको विश्वको विभिन्न कुनाबाट चाहिँ ट्राभल एजेन्सी खोलेर यसमा चाहिँ व्यवसाय गर्न चाहनुहुनेलाई चाहिँ अझ सजिलो एउटा माध्यम बन्न सक्छ। हाम्रो B2B portal लगइन गरेर तपाईँहरूले चाहिँ एयरलाइन्सले दिने रेट हुन्छ अथवा त्यसमा स्पेसल फेयरहरू, लेबर फेयर अथवा स्टुडेन्ट फेयर अथवा टुरिज्म फेयर सबै चाहिँ तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ र तपाईँहरूको आफ्नो क्लाइन्ट बेसलाई चाहिँ बेच्न सक्नुहुन्छ। त्यसले गर्दा यसपछिको फ्युचर भनेको हाम्रो B2B मोडललाई अझै स्ट्रङ बनाउने, B2C हाम्रो जुन मार्केटमा एक स्ट्रङ प्रेजेन्स बनाउने र यसपछि इनबाउन्ड र आउटबाउन्ड टुरिज्मलाई चाहिँ अगाडि बढाउने हो। जापानमा भएको अफिसले चाहिँ नेपालमा भनौँ न टुरिज्मको काम क्षेत्रमा काम गर्ने अनि इन्डियामा हामीले लन्च गर्न लागेको अफिसले चाहिँ पिलग्रिमेज ट्राभललाई अलिकति बढावा दिन खोजिरहेको छौँ। यो आर्थिक वर्षभित्रै हामी सुरु गर्छौँ। त्यसले गर्दा फ्युचर भनेको हामीले e7star.comको इम्प्याक्टलाई अझै स्ट्रङ बनाउने र B2Bलाई अझै इम्प्याक्टफुल बनाउने र टुरिज्मलाई अगाडि बढाउने नै हो।
हजुरले भन्नुभयो नि जस्तो जापानबाट क्यानाडा, अर्को अर्को जुन बाहिर बाहिरका मुलुकहरूमा टिकट काटिन्छ, त्यहाँ काटेको टिकटको पैसा चाहिँ कहाँ जान्छ, नेपाल सरकारले चाहिँ कसरी फाइदा लिन सक्छ? तपाईँहरूले सरकारी नेपालमा चलाइरहनु भएको छ संस्था, नेपाली हुनुहुन्छ र बाहिर सेवा दिइरहनु भएको छ, त्यसको बेनिफिट चाहिँ सरकारले कसरी पाउँछ?
हामीले चाहिँ धेरै पेमेन्ट मेथड हाम्रो e7star.comमा चाहिँ इन्स्टल गरेको छौँ। भिजा कार्ड, मास्टर कार्डबाट पनि पेमेन्ट गर्न मिल्छ। त्यसले गर्दा त्यो पैसा चाहिँ हाम्रो नेपालकै खातामा जम्मा हुन्छ। त्यसले गर्दा विदेशमा रहनुभएको नेपालीहरूले विश्वको जुनसुकै कुनाबाट जहाँ पनि जाने टिकट काट्दाखेरि पनि त्यो पैसा नेपालमै जम्मा हुन्छ र हामी नेपाल सरकारको नियम कानुन अन्तर्गत चलेको कम्पनी भएको हुनाले हामीले नेपाल सरकारलाई ट्याक्स पनि तिर्छौँ र त्यसले चाहिँ विदेशमा जो हुनुहुन्छ उहाँहरूले विदेशी पोर्टलबाट टिकट काट्नुभन्दा हाम्रो e7star.comबाट टिकट काट्दाखेरि चाहिँ अप्रत्यक्ष रूपमा, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरकारलाई नै अथवा नेपालको भनौँ न आर्थिक क्षेत्रलाई नै एउटा योगदान पुर्याउँछ। अर्को इम्पोर्टेन्ट कुरा मैले यहाँनिर जोडेँ, विदेशी पोर्टलबाट टिकटहरू काट्दाखेरि कहिलेकाहीँ सस्तो फेयरहरू पनि ग्राहकहरूले पाइरहनु भएको हुन्छ, तर बोर्डिङ डिनाइ भएको केस चाहिँ एकदमै धेरै छ, जहाँ नेपाली पासपोर्ट होल्डरले ट्राभल गर्नै पाउनुहुन्न होइन। दुईवटा छुट्टा छुट्टै एयरलाइन्सहरू पनि देखाइरहेको हुन्छ होइन। अब त्यसमा चाहिँ बिचमा ब्यागेज लिन आफू बाहिर निस्किनु पर्ने भएको हुनाले त्यहाँ भिजा रिक्वायर्ड हुन्छ। अब हामी नेपाली पासपोर्ट भएको हुनाले सबै देशमा चाहिँ हामी सहजै बाहिर निस्किन पाउँदैनौँ, केही सीमित देशहरूमा बाहेक। त्यस्तोमा चाहिँ बोर्डिङ डिनाइ हुने गर्छ र त्यो पैसा सबै खेर जाने हुनाले चाहिँ यो ग्राहकहरूको ठुलो लस पनि हुन्छ। त्यसले गर्दा e7star.comबाट चाहिँ हामीले नेपाली पासपोर्ट होल्डरले विश्वको जुनसुकै कुनाबाट ट्राभल गर्दाखेरि पनि, जहाँसुकै ट्राभल गर्दाखेरि पनि बोर्डिङ डिनाइ नहोस् र सहजै उहाँहरूको यात्रा पुरा होस् भन्ने उद्देश्यले गरेको हुनाले चाहिँ एउटा त पेमेन्ट पनि नेपाल आउने भयो होइन। अब नेपालीहरूको एउटा चाहना हुन्छ नि, जे पर्चेस गरे पनि नेपालबाटै गरौँ, त्यसले चाहिँ नेपालको इकोनोमीमा केही न केही टेवा पुगोस् भन्ने एउटा इच्छा पनि पुरा भयो, प्लस बोर्डिङ डिनाइ पनि हुनु परेन र सर्भिस पनि निकै राम्रो पाउनुहुन्छ। हाम्रो B2B portal जुन अब छिट्टै नै लन्च हुँदैछ, यसपछि चाहिँ हाम्रो प्लान के छ भने विश्वको विभिन्न देशहरू लगायत जस्तै UAE, Qatar, Oman होइन, जापान, कोरिया, ती देशहरूमा अथवा अस्ट्रेलिया, ती देशहरूमा जो नेपालीहरू जसले ट्राभल एजेन्सी खोल्ने प्लान बनाउनु भएको छ अथवा जसले ट्राभल एजेन्सी एउटा व्यवसाय सुरु गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हाम्रो B2B पोर्टलमा जोडिनु भयो भने उहाँले निकै सस्तो रेट, उहाँहरूले आफ्नो ग्राहकलाई दिन मिल्ने अथवा सस्तो खालको रेट चाहिँ हामीले B2B पोर्टलबाट दिँदैछौँ र उहाँहरूको व्यावसायिकतालाई पनि यसले निकै सपोर्ट गर्नेछ। र प्लस विदेशी पोर्टलबाट B2B लिएर सेल गर्नुभन्दा एउटा कुरा त नेपाली पासपोर्ट होल्डरलाई ट्राभल गर्न मिल्ने अप्सन मात्रै आउने, अर्को कुरा नेपालकै इकोनोमीमा सपोर्ट गर्ने हुनाले पनि उहाँहरूको रोजाइमा हामी पर्न सक्छौँ र यसपछिको हाम्रो प्लान भनेको B2B पोर्टललाई चाहिँ अझै स्ट्रङ बनाउने हो।